Good morning student and parents. म यसै विश्वज्योति विद्यालयकी क्लास नर्सरीकी शिक्षिका Kabita Pariyar. Welcome to online classes. सर्वप्रथम त म हजुरहरूलाई यो कोभिड-19 को बारेमा केही जानकारी गराउन गइरहेको छु। कोरोना भाइरस जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्ने हुँदाखेरि नियमित रूपमा यो लकडाउनको पालना गरौँ र साबुन पानीले हात धोऔँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यति भन्दै आजको म यो अनलाइन क्लासेस सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि म के गर्न चाहन्छु भने हजुरहरूलाई सानो मिठो ऱ्याम्सबाट सुरु गर्दैछु। मेरो ऱ्याम्स सुनिदिनु होला। कचौरामा मह छ चाटी चाटी खाऊ, कचौरामा मह छ चाटी चाटी खाऊ, स्कुल पढ्ने नानी बाबु हाँसी हाँसी आऊ, स्कुल पढ्ने नानी बाबु हाँसी हाँसी आऊ, आमाले पकाएको मिठो मिठो खाऊ, आमाले पकाएको मिठो मिठो खाऊ, सफा नाना लगाएर घरमै बसिरहँ, सफा नाना लगाएर घरमै बसिरहँ। अब म हजुरहरूलाई अर्को पनि ऱ्याम्स भन्न जाँदैछु। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हप्ताबार, हाम्रा सातबार, हाम्रा सातबार, यिनै सातबारमा आज मङ्गलबार। धन्यवाद। अब म हजुरहरूलाई आजको क्लास स्टार्ट गर्न गइरहेको छु। आज के गर्ने त, how to start writing. हामी साना नानी भाइ बहिनीहरू कसरी स्टार्ट गर्ने, राइटिङ स्टार्ट कसरी गर्ने त भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउँदैछु। फर्स्ट अफ अल त हजुरहरूले यस्तो पेन्सिल, एउटा पेन्सिल र जुन यो बोर्डमा देखाइरहेको छु हजुरहरूलाई स्क्वायर कपी आफ्नो अगाडि राख्नुहोस्। सबैजनाले आफ्नो अगाडि यस पेन्सिल र स्क्वायर कपी राख्नुभएको छ भइसक्यो भने म अब हजुरहरूलाई मेरो क्लास स्टार्ट गर्न गइरहेको छु। फर्स्ट अफ अल त के गर्नुहोस् भने यो पेन्सिल, जुन यो पेन्सिल छ हजुरहरूले यसरी समात्नुहोस्, यसरी होइन, यसरी समात्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। ल हेर्नुहोस् है त, म्यामले यहाँ के गर्दै हुनुहुन्छ, यसरी समात्ने, यसरी यो छ नि यो पेन्सिल, यसरी समात्नुहोस्। आज म हजुरहरूलाई स्ट्यान्डिङ लाइन, स्ट्यान्डिङ लाइन भनेको के हो त, स्ट्रेट, सिधा यसरी सिधा तान्ने, यसलाई भन्छौँ हामी स्ट्यान्डिङ लाइन। हजुरलाई आज म स्ट्यान्डिङ लाइन सिकाउँदैछु। स्ट्यान्डिङ लाइन र सर्कल, सर्कल भनेको के हो त, ल हेर्नुहोस् त, मैले आज सर्कल लिएर आएको छु हजुरलाई। कस्तो गोलो छ कि छैन? हो सर्कल, यो मैले लगाएको वाच पनि सर्कल छ। ल हेर्नुहोस् त, यो सर्कल, सर्कल हो, यसलाई भन्छ सर्कल। अनि आज म हजुरहरूलाई हामी साना नानी बाबुहरू लेख्दाखेरि कसरी लेख्ने, कताबाट लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू सिकाइरहेको छु। यो ब्ल्याक बोर्डमा मैले स्क्वायर कपी बनाएको छु। ल हेर्नुहोस् त, स्क्वायर कपी। अब यो स्क्वायर कपीभित्र हामीले कसरी लेख्ने त, ल हेर्नुहोस् है, यो पेनलाई यसरी समात्नुहोस्, पेनलाई र कपीको, यो स्क्वायर कपीको बिच यो बक्स, जुन बक्स बनाएको छु मैले, बक्सभित्र लेख्नुहोस्। यो पेनलाई लगेर बक्समा टच गर्नुहोस् अनि सिधा लाइन तान्नुहोस्। यो हो लाइन, यसलाई के भन्छ, स्ट्यान्डिङ लाइन। ल हेर्नुहोस् त, अर्को पनि सिधा स्ट्यान्डिङ लाइन। ल हेर्नुहोस्, स्ट्यान्डिङ लाइन, यो पनि सिधा स्ट्यान्डिङ लाइन। जुन यो बक्स छ, यो बक्सभन्दा बाहिर हजुरहरूले नलैजानु होला, किनकि यो बक्सबाट बाहिर गयो भने बिग्रिन सक्छ। त्यही भएर हजुरहरूले यो आफ्नो पेन लगेर सिधा तान्नुहोस् यसरी, standing line, standing line. Standing line के के हुन्छ त, ल हेर्नुहोस् त, आज मैले स्ट्यान्डिङ लाइनको मेटेरियल्सहरू पनि लिएर आएको छु। ल हेर्नुहोस्, यो कति सिधा छ, देख्नु भएको छ हजुरहरूले, यो रेड कलरको छ, यसलाई भन्छौँ हामी स्ट्यान्डिङ लाइन। हेर्नुहोस् त, मैले 3वटा स्ट्यान्डिङ लाइन लिएको छु हजुरलाई। हेर्नुहोस् त, यो सिधा छ कि छैन? यसै खाले यहाँ पनि यो बक्सभित्र नि मैले सिधा स्ट्यान्डिङ लाइन बनाएको छु। ल अब हामी फेरि स्ट्यान्डिङ लाइन तान्छौँ। हजुरहरूले पनि म्यामको हेर्दै त्यहाँ बसेर तान्नुहोस् हस्। ल हेर्नुहोस् त, स्ट्यान्डिङ लाइन, स्ट्यान्डिङ लाइन हो। हामीले यसरी सुरुमा हामी सानो भाइ बहिनीहरूलाई सिकाउँदाखेरि हामी स्ट्यान्डिङ लाइनबाट सिकाउँछौँ। नानी बाबुहरूको अगाडि मम्मी बुवा कोही दाजु बहिनी दिदी हुनुहुन्छ भने आफ्नो सानो नानी बाबुहरूलाई हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्, किनकि उहाँहरू सानो हुनुहुन्छ, कपी पेन्सिल उहाँहरूले राम्रोसँग समात्न आउँदैन। त्यसैले हजुरहरूको सहायताले मैले भने जस्तै गरेर हजुरहरूले साना नानी बाबुहरूलाई सिकाउनु होला। अब म सर्कल, सर्कल के रहेछ त? अघि मैले हजुरहरूलाई यो सर्कल देखाएको थिएँ नि, यसलाई हामी सर्कल भन्छौँ। सर्कल के के हुन्छ त? हेर्नुहोस् त, हजुरको वालमा भएको वाच पनि सर्कल हुन्छ। ल म्यामले यहाँ लगाउनु भएको छ नि वाच, यो पनि सर्कलै छ। त्यही भएर हजुरहरूले खेल्ने अनि खाने सबै चिजहरू सर्कल हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूले क्लासमा बस्दाखेरि म्यामले हजुरलाई ऱ्याम सुनाउनुहुन्छ के? गोलो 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 घेरा बनाऊ, आओ साथी सबै मिली हात समाऊ। हेर्नुहोस् त, मैले कस्तो गोलो भयो। हजुरहरू पनि क्लासमा यस्तो गोलो आफ्नो साथीहरूलाई ह्यान्ड समातेर गोलो हुनुहुन्छ कि हुन्न? हो, त्यसलाई भन्छ सर्कल। सर्कल भनेको के रहेछ त, देख्नुभयो त? ल हेर्नुहोस् है, अब म यो पेनलाई स्क्वायर कपीभित्र लगेर बक्समा लेख्छु। ल हेर्नुहोस्, हजुरहरू पनि म्यामले जस्तै पेन्सिल छोपेर आफ्नो स्क्वायर कपी, स्क्वायर कपीमा लगेर पेन राख्नुहोस्। ल हेर्नुहोस् है, सर्कल, यो पनि सर्कल, यो पनि सर्कल। हेर्नुहोस् त, म्यामले थ्रीवटा सर्कल बनाइदिइसक्नुभयो। अब हजुरहरूले नि म्यामले जस्तै आफ्नो अगाडि भएको पेन्सिल र कपीमा सर्कल बनाउनुहोस्। ल हेर्नुहोस् त, सर्कल, यो पनि सर्कल, यो पनि सर्कल, गोलो गोलो, हामीले भन्छौँ नि गोलो गोलो घेरा लाउने, त्यस्तै भयो। हेर्नुहोस् त कति राम्रो गोलो घेरा भयो। ल हेर्नुहोस्, आज हामीले यस फेरि म हजुरलाई यो म्याट्रेस देखाउँदैछु। ल हेर्नुहोस्, सर्कल कस्तो हुँदो रहेछ त यो सर्कल। हजुरहरूले खेल्ने म्याट्रेस पनि सर्कल हुन्छ। ल हेर्नुहोस् त, यो सर्कलमा हामी यसरी खेल्न पनि सकिन्छ, हो कि होइन? ल हेर्नुहोस्, मैले टूवटा सर्कल राखेँ। ल हेर्नुहोस् त, सर्कल भनेको यो गोलो चिज हो, जुन हजुरहरूले जुन बिहान बेलुका खाना खानुहुन्छ त्यो प्लेट पनि सर्कल हुन्छ। र हजुरहरूको ल हेर्नुहोस् त, हजुरहरूको माथि यो घुम्ने फ्यानको त्यो बिचमा हुन्छ नि, त्यो पनि सर्कल भएको हुन्छ। हजुरहरूको आइजभित्र त्यो ब्ल्याक ब्ल्याक कलरको छ नि, त्यो पनि सर्कल छ हाम्रो। हेर्नुहोस् त, हाम्रो शरीरमा पनि सर्कल रहेछ। अनि स्ट्यान्डिङ, ल हेर्नुहोस् त, सिधा स्ट्यान्डिङ। ल हेर्नुहोस् त, म्याम पनि अब स्ट्यान्डिङ लाइनमा बस्नुहुन्छ है। हेर्नुहोस् है त, ल म्याम पनि स्ट्यान्डिङ लाइनमा बस्नुभयो कि भएन? हजुरहरूको त्यो जुन हजुरले कपीमा लेख्नुभयो नि, त्यो पेन पनि स्ट्यान्डिङ छ। ल हेर्नुहोस् त, कति सिधा छ, छ कि छैन? हो, यो चिजहरू स्ट्यान्डिङ लाइन, सर्कल भयो, यो सबै हाम्रो आफ्नो वरिपरि पनि छन्। त्यसैले हामीले चिन्नुपर्छ। म्यामले भनेको कुन चाहिँ रहेछ त स्ट्यान्डिङ लाइन भन्दाखेरि, ल हेर्नुहोस् त मम्मी, म्यामले सिकाएको स्ट्यान्डिङ लाइन त यो पेन्सिल पनि रहेछ भनेर भन्नुहोस्। अनि ल हेर्नुहोस् त, म्यामले जुन लगाउनु भएको छ यो हातमा ब्याङ्गल छ, यो चुरा पनि स्ट्यान्डिङ लाइन। हजुरको मम्मीको दिदीको हातमा पनि यो सर्कल हुनसक्छ। त्यसैले हजुरहरूले सजिलैसँग स्ट्यान्डिङ लाइन र सर्कल बुझ्न सक्नुहुन्छ। किनकि यो स्ट्यान्डिङ लाइन र सर्कल हामीले जान्यौँ भने भोलि हामीलाई लेटर लेख्न सजिलो हुन्छ। आजको लागि मेरो क्लास यति नै। म भोलि हजुरलाई फेरि पनि वर्ड लिएर आउनेछु। र अब म यो पढाइअनुसारको म आज हजुरलाई होमवर्क दिँदैछु। मेरो होमवर्कको प्रतिक्रिया हेर्नुहोस्। यहाँ देख्नुभएको छ नि, यो कपीमा यो स्क्वायर कपी देखाउनु भएको छ म्यामले अघि यहाँ जुन टाँस्नु भएको थियो नि, त्यस्तै कपी हो यो, स्क्वायर कपी हो। यो स्क्वायर कपीमा मैले यो स्ट्यान्डिङ लाइन तानेको छु। पहिला सिधा लाइन तानेको छु, यसरी सिधा, यसरी सिधा। अनि हजुरलाई standing line, standing line, standing line, standing line. मैले हजुरहरूलाई आज एउटै पेजमा स्ट्यान्डिङ लाइन र सर्कल दिएको छु, किनकि हजुरहरूको आज फर्स्ट डे हो। फर्स्ट डेमा हजुरहरूले धेरै लेख्न गाह्रो होला भनेर मैले हजुरलाई हाफ पेज हाफ पेज गरेर दिएको छु। अनि यो होमवर्क गर्दाखेरि हजुरहरूले आफ्नो मम्मी ड्याडी दादा दिदी जो हुनुहुन्छ सबैको सहायताबाट होमवर्क गर्नुहोला। र हजुरसँग छैन भने मैले हजुरहरूको नर्सरी क्लासको लिङ्कमा राखिदिनेछु। यो होमवर्क गर्नुहोला राम्रोसँग। म फेरि भोलि हजुरको यो लिङ्क हेर्नेछु। हजुरहरू को कसले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो सबै औँलाउनेछु। हजुरहरू सबैजनाले यो होमवर्क गर्नुहोला, घरमै बस्नुहोला, मम्मी बुवालाई दुःख नदिनुहोला। धन्यवाद।